नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ अहिले इटहरी आइपुगेको छु बुवाहरूकोमा। मेरो ब्याकग्राउन्ड चाहिँ एकदमै राम्रो तोरी मकैहरूको बारी देखिरहेछ है, त्यही भएर मैले चाहिँ यहाँ बसेर भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ माघे सङ्क्रान्ति रहेको छ। माघे सङ्क्रान्तिको सम्पूर्णलाई शुभकामना पनि व्यक्त गर्दछु। आज हामी माघे सङ्क्रान्ति मनाउन बुवाकोमा इटहरी आइपुगेको छौँ है। अहिले चाहिँ हाम्रो चाहिँ यहाँ माघे सङ्क्रान्ति स्पेसल लड्डु, भुजाको लड्डु, तिलको लड्डु अनि सेलरोटीहरू छ। अनि यहाँ चाहिँ तरुलको आइटमहरू छ है। मेन चाहिँ खानुपर्ने तरुलहरू अरे होइन। यी हाम्रो चाहिँ यिनीहरू नै छ आजको माघे सङ्क्रान्ति स्पेसल खानेकुरा। अरू खानेकुरा चाहिँ यता बन्दैछ। हाम्रो यहाँको चाहिँ यो रोटी है, यस्तै यस्तै छ। यो चाहिँ हाम्रो बुवाले कहाँदेखि ल्याउनु भएको रहेछ, यो चाहिँ हामीले बनाएको चाहिँ होइन। यहाँ मेरो बुहारी चाहिँ पुरा रोटी खाँदैछ, अचार र रोटी। चिकन मोमो कति अचार?
ल।
चम्ची आफै लिएर खा ल। याङसी अचार लगाइदिउँ। लु लु, तेरो खा।
आपा।
खै एउटा चाखौँ त।
ओ सबै यता झऱ्यो।
याङसी मिठो छ?
ए यो मुखले नखाएको पिरो हो, त्यो जुठो नपारे अचार चाहिँ उब्रियो भने डल्लै भाँडै।
कति धेरै अचार पनि। ल हाम्रो माछाको सुप रेडी, दामी देख्यो। ल यो चाहिँ मेरो खाना यहाँ छ, माछाको पुच्छर अनि यहाँ अचार अनि यहाँ आन्द्रा भुँडी। खाम भरि यहाँ बस न। उयो तानेर म यता माथि राखिदिन्छु।
तिमीहरूले त्यत्तिकै बिजी भात पानी खाएको।
ए भात छ अझै।
भात दिएर खाँदा भातहरू प्लेटहरू धो।
ल एकछिन सबै।
सबैले खाएको धुने।
यो तँसँग छ कति
कुकरहरू पनि धुने हो।
बाहिर खाएको कहिले खाएको धुने।
कति
यो नगर्नुपर्छ। त्यो हामीले उ गर्ने निकैन खाइहाल्छ।
के छ यो?
खोले नानी
के हो?
तितो पो छ, पिरो छैन।
पिरो छ त, कुनै कुनै तितो होला।
के खोर्सानी?
यता छ सारा हाल्ने भाँडा यता त बाहिर। यता बस अब यतापट्टि।
माछा पनि धन्नै छ त, खाऊ न।
मैले त यति खाँदैछु।
रमेश खान्छ ल लगाइदिनु।
म कुचो खान्छु कि यसमा धेरै अझै धेरै गाह्रो हुन्छ नि त। ल ल
मर्ने मरिहाल्यो अरे, बाँच्ने चाहिँ अलिअलि बौलिनु लाग्यो भन्छु, माथि बिरुवाहरू पनि।
माछामा गाडा त भइहाल्छ।
तपाईँको?
मेरो काकाले भन्दैछु।
त्यो नजिक नजिक रोप्नु भएछ फेरि।
कहाँ कतिवटा मरिसक्यो त, नजिक नजिक त रोप्ने हो त हो। कलम ठुलो हुँदैन अनि उ गरेर गर्नुपर्ने।
आज किन यो मेरो हात एकदम चल्दैछ?
कसो चल्दैछ त?
यसपालि त फल साथी जाडो रहेछ, यसपालि त फसल कुनै पनि।
यहाँ खाँदैछु, यहाँ हात यस्तो यस्तो भइसकेको छ। के भएको आज?
दुईवटा दिमाग चल्दैछ।
के हुन्छ रे?
म यहाँ माछा केलाउँदैछु, मेरो अर्को हात पनि यस्तो यस्तो गर्छ। म आज याद गर्दैछु, मेरो हात यो चलेको चलेको गर्छ नि। अघि भित्र माछा तार्दैछु, चिम्टा चेप्दैछु, यो हात पनि यस्तो यस्तो भइगएको थियो।
पूर्णे आजै हो।
पुर्ने लाग्यो क्या मलाई नि।
आज कस्तो हौ?
आज
वैशाख अस्ति नि हिजो।
के को जान्छौ?
हो हेर्नु नि त मोबाइल भर्खर।
हिजो चतुर्दशी भनेको छ त।
मोबाइल हेर्नु सक्छ?
मोबाइलमा छ त।
म आज हो कि भोलि हो जस्तो मलाई
स्क्रिनमै आउँछ त तपाईँको, त्यस्तो गरेर हेर्नु नि, स्क्रिनमै छ त।
देखाएको छैन मैले अहिले।
देखाउनु।
क्यालेन्डरमा हेर्नु।
ल हौ।
भोलि आयो।
अब कहाँ छ बाटो?
म चाहिँ माछै मात्र खाइरहेको छु क्या।
दबाई पानी पानी नै यार, दबाई खानु पनि आउँछ कि।
माछाहरू खानु, माछा मर्पणले त
माछाको किटा एकजना दुईजना
ल बाई, एउटा म माछै खानु मन
हो।
तिनजना।
लाग्यो।
मनपर्छ है। म त यो केलाउँदा केलाउँदै कि गनाइहाल्छ नि, माछा खानु मन लाग्छ।
खाऊ खाऊ, माछा खाऊ।
मासुहरू भन्दा त राम्रो हो यो।
रमेश
मासु खानुभन्दा त राम्रो।
बिन्छ नि, माछा त खाँदो रहेछ बिनिसा।
हँ?
माछा खान्छ, त्यो मासु चाहिँ रातो मासु खाँदैन, त्यो बोसो तारेर आम्मामा चुरुम चुरुम
बोसो त खान्छ त।
ए
गरेर।
आधी किलोको त्यत्रो त्यो बोसो छाला सहितको ल्याउनुपर्छ कि चुरुम चुरुम भयो भने किटिक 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 उता खोर्सानी सब
खाइहाल्छ।
हाम्रो यहाँ
भात चाहिँ चाट्छ मात्रै त्यो किटिक किटिक किटिक।
याङ्से पनि खान्छ नि त, मासु लगाएर पकाउँछ अनि अलिकति बोसो बोसो खान्छ, तारिदिन्छु, सकलक्क बनाइदिन्छु, अहिले खान्छ।
तेरो फुपूले नि त्यसो गर्छ त, खान्छ त।
बोसो खान्छ, मासु खाँदैन, फल मासु।
मम्मीलाई भात ल्याइदिए थोरै।
बिनिसा पनि मासु खाँदैन।
अब म त लाग्छु गएर तल सुत्नु पर्यो।
बोसोमा हुन्छ नि त स्वाद होइन असली।
माछा मिठो नमिठो भनेर थाहा हुन्छ, उताबाट ल्याइदिनु।
साथी छ
यति
ले।
एक चम्ची चाहिँ खाइदेऊ, एक पनि।
एक चम्चा खान्छ नि त्यो फुपूलाई दे.
म त खाँदिनँ। अँ अँ, ऊ मम्मीलाई।
खान्न त। अहिले याङ्सीलाई खुवाउँछु नि। खै मलाई आयो पेट चाहिँ अगाएको क्या, तर यो मन नअगाएको, बोसो लाग्ने भएको।
अब तल गएर सुत्नु पर्यो। ए।
हामी चाहिँ माघे सङ्क्रान्तिको सेलरोटी तरुल खानु बुवाकोमा आएको, खाइसकेर यसो मासु पचाउनुलाई यहाँ हामी चाहिँ यहाँ तोरीबारीमा आइरहेको छौँ। यो चाहिँ तोरीबारी हाम्रो घर छेउमा, बुवाहरूको घर छेउमा एकदमै राम्रो फुलिरहेछ होइन। मनै थाम्नु सकेन, फोटो भिडियो बनाउनको लागि हामी चाहिँ यहाँ छौँ। तोरीबारी हेरेर तपाईँहरू पनि आनन्द लिनु होला। एकचोटि सर र तोरीबारी देखाइदेऊ त बुहारी। तोरीबारी कस्तो छ?
पहेँलो छ, राम्रो छ, दामी छ एकदम चका।
दामी छ नि होइन? छ तोरीबारी।
हिँड्दा हुन्छ यताभित्र।
भित्र जानु हुँदैन, यहाँ मात्र। आइज याङ्सी।
आयो आयो।
अनि कस्तो लाग्यो आज? लड्डु कति खाइस् भन त?
धेरै
धेरै। उता मम्मीलाई हेरेर भन्न।
भात चाहिँ किन नखाएको?
धेरै। खै
म जत्रो हुन आँट्यो याङ्सी पनि,
हँ, तल म सुकाउँछु घर लगेर। अब
म जत्रो हुन आँट्यो।
लड्डु खाएर यहाँ छेर्नु आएको, यहाँ
म यता
छ्या फोडी।
तल रोटी खाएर छेर्नु आएको,
यसरी उफ्रे भने यता।
ल फोटो एउटानिर फोटो खिचौँ न।
तँलाई हान्छ।
ल अब चाहिँ हामी इटहरीबाट घरतिर लाग्यौँ धरान। आजको हाम्रो भिडियो चाहिँ यस्तै रहेको छ। स्पेसल माघे सङ्क्रान्ति स्पेसल। आज चाहिँ माघे सङ्क्रान्ति चाहिँ इटहरीमा मनाएको छौँ। अब यति भन्दै यो भिडियोलाई टुङ्ग्याउन चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।